Gold flakes.
Every year जनक भाइले चाहिँ हामीलाई गिफ्ट मेरो छोरालाई दिइराख्नुहुन्छ। Thank you भन जनक दाईलाई तिमीहरू चाहिँ।
छोरी दादाले हेर त ओइ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Abiru. Happy birthday to you.
ए के ल भयो।
के खाने भयो?
एकछिन अगाडि त्यो छप्पो बन्द थियो।
खाइदियो छोरी।
टेबलमा छोपी।
तपाईँहरूलाई यसलाई प्रयोग गर्नु है।
बनायो त हाम्रो दादाले गर्नु।
माग्नु
त्यो
त्यस्तो
पछाडि जाऊ।
बाजे त हेर्नु न।
ए।
भयो।
धन्यवाद।
जुत्ता पनि खुल्छ नि। केटाकेटी हो भने भनेको आमा।
सुन्नुपर्छ। त्यो 800।
खाएर किरा परेको। हेलो एभ्रिवान, अब चाहिँ मेरो कुकिङ डिपार्टमेन्टतिर लाग्यो। बालगृह गएर खानासाना खुवायौँ अनि त्यसपछि आइसक्यौँ। अनि अब चाहिँ घरमा फेरि भरे मेरो बुवा आमा सबै मेरो फ्यामिलीहरू चाहिँ भेला भएर मेरो छोराको फेरि अर्को घरमा पनि अब केक चाहिँ काटेर खानासाना खुवाउने अनि भनेर चाहिँ खानाहरू बनाउँदैछु यहीँ। ल अनि अहिले चाहिँ मैले चाहिँ अहिले कटिङहरू पनि गरिसकेँ, स्यालेडहरू बनाइसकेँ अनि कामहरू हुँदैछ। आएर एकछिन रेस्ट गरिवरी काम गर्न थालेको 2 बज्न लाग्यो। ल आज चाहिँ कस्तो हुन्छ हेरौँ। ल यो चाहिँ पिठो रेडी गर्दैछु। यो पिठोमा चाहिँ घिउ लाएर माड्दैछु, घिउ र चिनी। यसलाई चाहिँ अब भरे बेलुकासम्म भरेसम्म चाहिँ म्यारिनेट हुन दिनुपर्छ। चक्लेट डोनट पनि बनाइदिनु पाए खान्थ्यो होला है, एक एकवटा
खान्थ्यो।
टाइम पाए भ्यायो भने छिटो छिटो गएर गर्नुपर्छ। ल रोस्ट बनाउनुलाई तयारी, यसको चाहिँ तयारी हुँदैछ। पापड बनाउने कार्यक्रम। अब यो रोस्ट बनाउँदा बनाउँदै टाइम जान्छ।
अब रोस्ट बनाउनु थालिहाल्छु न म।
अहिले खुल्लाको हुन्छ कि हुँदैन?
अहिले जान्न, म 4 बजी जान्छु।
ल चिकन ललिपप बनाएको फर्स्ट टाइम घरमा, हिजो राति नै बनाएर म्यारिनेट गरिरहेको थियो। अनि यसलाई चाहिँ बन्दैछ। चिकन ललिपप बनाउँछु, गार्लिक चिकन विङ्स बनाइदिन्छु। प्याज काटेर यहाँनिर आँसु आउँछ भनेर साग स्यालेडहरू, डोनट बनाउनुलाई यहाँ पिठो। दादाको बर्थडेमा राम्री भइरहेको। ल डोनट पनि फुलिँदैछ। त्यो चाहिँ गार्लिक विङ्स बनाइदिनु पर्यो। मोटो मोटो भयो है, मिलाएर गर न।
त्यो म्यारिनेट गरेर चाहिँ भयो।
पहिला पानी खा भनेको थिएँ मैले। लु आऊ डोनट खानु बच्चाहरू। ल अभि
Dairy Milk.
चिची चाहिँ खाने भनेर यत्रो थुपार्छु चाहिँ खान्न भन्छ, डोनट चाहिँ खाएको खाइ खाएको खाइ।
कति मन परेको डोनट?
मिठो रहेछ गाइस, डोनट मिठो छ।
आजको सबभन्दा मिठो रोस्ट कि ललिपप कि डोनट?
रोस्ट।
रोस्ट एकचोटि खाएको छैन त, बदमास झुट बोल्छ।
डोनट।
Happy birthday.
अघिल्लो छ जस्तो।
होइन, यो यस्तै भयो नि डिजाइन नै।
भन्दा अग्लो टुल छ त, कुन चाहिँ ल्याउनु?
अग्लो अग्लो।
Gold flakes.
अभ्यासमा बस्नु त कतिको अग्लो हुन्छ?
ढिलो आइपुग्नु भएर। ल अहिले चाहिँ हामी खानासाना रेडी गरिसक्यौँ। अहिले चाहिँ बल्ल बल्ल हाम्रो गेस्टहरू आउनुभयो। गेस्टहरू चाहिँ मेरो फ्यामिलीहरू मात्र हुनुहुन्छ। एकदमै आज चाहिँ खाना रेडी छिटो गरेको। आज चाहिँ सबजना ढिलो आइपुग्नु भएर अनि मेरो छोरालाई चाहिँ भाइले केक ल्याइदिइसकेको छ। 8 बज्न लागेको छ। 7।
जनकले।
ए हो र?
भाइ।
जनक भाइले रे। एभ्री इयर जनक भाइले चाहिँ हामीलाई गिफ्ट मेरो छोरालाई दिइराख्छ। मैले चाहिँ जनक भाइलाई चिनेको पनि छैन। Thank you भन जनक दाइलाई तिमीहरू चाहिँ।
बत्ती अस्ति यस्तो निभाएर गर्नु।
त्यो गर्न, त्यो त्यहाँ गाड्ने होइन कि, दुईवटा यसरी जोइन गरेर बाल।
खै ए एनजी यहाँ जान्छ।
गर्नु कि नगर्नु हौ? ए दाइलाई दिनु।
बाजे फोन तपाईँको।
उ त्यहाँ बसेर, ऊ यहाँ बसेर चेक गरेर।
के हुन्छ? तपाईँ पनि आउनु पर्यो।
उता जाऊ एरेन्ज, म यहाँ बस्छु।
गरौँ न हौ पिकनिक।
ठुलो पनि खिच्नु होला नि।
इष्टो।
खानामा लागिसक्यो।
इष्टो, तिमी पनि यहाँ छेउमा जाऊ।
जाऊ, म यहाँ गर्छु।
तपाईँ आउनु भएन, अलिक मजा
उठ न, उठ।
गर्नु कि नगर्नु?
उठेर अलिक छेउमा बस्छ। अलिक टाँसिनु न। दादा छेउमा जाऊ। नाक नकोट्याउ। नगर्न। यता रिष्ट ल।
धेरै टाँसियो।
दादा।
छिटो गर्नु।
मनिषमा मात्रै टल्किरहनु।
0.5 गर।
छोरी दादालाई हेर त। ओइ। के गरेको यो त?
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Abiru. Happy birthday to you.
ए के
रहन्छ।
आएको होला कुनै बेला।
त गएछ।
माथिको काट्नु कि मुनिको पहिला?
यसरी दादाले हेर।
फेरि यसो गर्नु
हेर न दादाको केकमा।
ल।
कि बाजे बजेलाई।
मम्मीलाई पहिला।
ए जान है आमा बुवा, मलाई अघि उहाँ खाइसकेको।
खानु त हुँदैन यो त, के
थोरै होला।
आमा बुवा दुईपट्टि बस्नु न, एकचोटि फोटो खिच्थ्यौँ।
इष्टो।
भिडियो अगाडिको कस्तो राम्रो थियो, गएछ।
जाऊ हात धोएर बस्नु। के खाने भयो?
एकछिन अगाडिदेखि त्यो छप्पो बन्द थियो।
यो एनजी लक थियो, हेर्दिएको भए पनि हुन्थ्यो। म सबैतिर कतातिर हेर्छु।
छैन क्या साँच्चीकै।
खाइदेऊ छोरी।
आमा कहिले त खानुहुन्न। यतापट्टि बस्नुभएको यसो फोटो खिच्नुहुन्थ्यो।
सम्झाउनु पर्दैन, मैले बिर्सिहालेँ।
आउनुहोस् दाइ।
आमाले पैसा बाँड्नु हुँदैछ। स्टेला आमाको छेउछाउ जा है।
तँलाई दुईटा पर्यो।
उमा पिगी ब्याङ्कमा।
नाइ पो भन्छ त ल।
फर्मालिटीको लागि भनेको होला नि।
त्यहाँ खिच्नु भनेको आमा र बुवासँगै।
के हो फोटो खिच्न आँटेको?
यहाँ छ त टुल, कता थियो नि?
पैसा राख्ने झोला त्यो भइहाल्छ नि।
आमा पनि जानु त उता पल्लोपट्टि।
क्या खोल्नु?
उभिनु न बुवा, त्यस्तो गर्नुभन्दा उभिनु न। आमा एकोपट्टि जानु न, अर्कोपट्टि क्या आमा चाहिँ।
यता।
छोरी यता आउनु बाबु।
म त गोल्ड खाइदिएँ, गोल्ड।
एकछिन है यता।
यता हेर्नु न यस्तो। त्यसलाई यहाँ हेर मुटु।
मेरो चस्मा टल्क्यो भने खोल्छु है म।
छोरी त्यो क्रिम नखाउ न, ब्रेड खाउ न भित्रको।
एउटा दाना वाला खाने।
ओहो जान्छु अहिले छिरेर।
एउटा दाना वाला खाने।
दादाले दिनुहुन्छ नि त।
खानुकै सुरु तँलाई चाहिँ।
आमाहरू बेला बेला एकचोटि सबैजना खिच्नु पर्थ्यो, अहिले आमाहरू अल्छी गर्नुहुन्छ, मान्नुहुन्न क्या।
आमा चाहिँ मरिजान्छ के हो जस्तो गरेर यिनीहरूले बाजे।
एली
लाउनु माइजू।
Get a side.
आइज दुईटा केटा पनि फुत्त यो कुरा।
अर्को
गरिहाल्छ नि। पछाडि जाऊ एरिन्स, मामीको पछाडि।
हटाउ है मलाई पनि।
बाजे यता हेर्नु न, यता हेर्नु।
कसको यत्रो खोला?
के भयो?
होइन, पेट कसले कराएको? होइन, तिम्रो यसले आची आएको आएको छ नि त।
होइन।
तिम्रो हो?
होइन, कसको यसको कराएको होइन।
डाइरिया हुन्छ नि, बर्थडे पछि डाइरिया भयो।
मेरो त्यहाँसम्म।
होइन, मेरै हो।
कोही बोलेको थिएन।
भयो। ल ल ल ल, धेरै बेर
केक खाऊ न, केक।
म त दाना बाला।
पछि दिन्छु।
खाउ खाउ, एउटा दाना निकालेर।
गोल्ड हो खाने भन्दा।
यतिको फ्रेममा चाहिँ ठ्याक्क आउँदो रहेछ राम्रो।
स्टाइल लगाउन तिम्रो।
पुरै टेबल पनि छोपी।
बुवा।
कसको मोबाइल यो?
टाढो हुन्छ अलिक।
कराई कराई खाएँ।
लु भइज सब होला होइन?
एन्जिना।
ढिला हुन्छ र यो।
पर्दैन पर्दैन, तिमीलाई पैसा नगर।
पैसा लिएर
आमाले दिनुभएको थियो।
मोबाइल।
मसँग
मसँग लाग्दिनँ पनि हौ म। ए दाइलाई भन्नु।
सेमिनारको लागि ल्याइदिएको। यसलाई प्रयोग गर्नु है, पछि प्रचारक हुनुभयो धेरै।
मनिष मामाको त गिफ्ट आउँदैछ त अर्कै।
गर्नु भनेर।
त्यसलाई खुवाइ खानु पाएकै छैन, कसैले खुवाइदिनु चढाइदिएको।
मैले पनि चढाइदिएर आएको।
अब खाऊ न कम कम।
अब दाजुभाइहरू खाएको।
भाइ एकचोटि त्यहाँ बस्नु तपाईँ। लुगा आज अलिअलि कलर मिलेछ क्या, बस्नु न।
म त बस्नु भन्दै माथि
अलिक मिलेर बस्नु न भाइ जस्तो।
अँ बुवा हिँड्नु त, त्यहाँनिर के के झिक्दै खाने हो कि क्या हो?
आमा हो त।
हिँड्नु न।
स्टेला यता आऊ।
यता त बाबा, आज अलिक त्यो कलर लुगा मिलेकोले राम्रो देखियो भएको छ।
आँखा तिम्रो पारेर।
खाऊ, शक्तिमाले ल्याइदिएको खान्छु भनेर धेरै।
छेरिन्जेल खाऊ।
साँच्ची।
अब माथि लगेर जाने बाँकी।
जानु माथि बुवा। बुवा।
अहिले सुन पनि छ नि।
फेरि खाना रुच्दैन ल, हिँड्न माथि बोकेर सबैले त बोकेरै आऊ त।
त्यो फ्रिजमा हाल्दै त हुँदैन?
हँ? होइन, अहिले खान्छ होला नि त, खाएको उब्रेपछि जाउँ आमा माथि।
योपालि
ल हाम्रो चाहिँ फ्यामिली मात्र थियो, त्यही भएर अब गेस्टहरू मैले नबोलाएको, किनभने अबदेखि ठुलो पनि भइसक्यो, फ्यामिली मात्र भेला हुने, यसो खाना खाने, सानो यसो पार्टीहरू गर्ने उद्देश्यले मैले गर्दैछु। अनि ल सकियो हाम्रो केक खाने कार्यक्रम। अब चाहिँ हामी जान्छौँ खाना खान। माथि खानेकुराहरू पनि सेलाइसक्यो, अब हामी निस्कन्छौँ छततिर।
त अनि हाने भएन।
ल हिँड। यो
पसल खुल्लै छ, बिर्सेर।
कहाँ?
बुवालाई दिएन, कस्तो भएको थियो?
अँ बुवालाई दिँदा हुन्छ।
मामु म नखाने।
किन खानुपर्छ? ऊ पुलाउ छ।
पुलाउ नभए छैन होला।
होइन।
कस्तो कलरै अब राति के आउँदैन है। यो बनाएको थिएँ
मर्नु।
हालेको कि
गार्लिक चिकन विङ, यो चाहिँ यो रोस्ट नै मात्र,
मैले फोटो खिचेको
यो खाँदा
यो डोनट बनाइदिएको चक्लेट डोनट केटाकेटीलाई। यो चाहिँ
तिमी दिनुभयो भने खान्छु नि।
म त पापड मात्रै खाने होला।
पापड
ल एउटा एउटा चेयर पक्ड केटाकेटी हो।
मेरो भुइँ पक्रिने।
मेरो
क्यामेरा बिचमा
चम्चाको उनै बक्स नै ल्याउनु पर्थ्यो।
हाले हजुर।
अभिलाई पनि हालिदिन्छु ल, अब अभि पनि बस्छ।
अभि तिमी बस अब।
किन दिनु बच्चालाई?
त्यो उसलाई किन दिनु पर्यो त? तपाईँ फोटो नि।
नभन्नु।
अब स्टेलालाई बस्नु हुँदैन नि त त्यहाँ।
अहिले भर्खर झऱ्यो नि त्यहाँ टेबलमा झऱ्यो। खोइ त अनि भेना त हुनु न त बोलाउनु भएको थिएन र नि।
यतिखेर त आउनु पर्ने घरमा।
पापड कभर माथिको ढक्कन दिर्को यो त उडो त ग्यास सबै।
कहाँ राख्छु?
कति महँगो पर्छ, नखाने कोही पनि।
सफा गर्नुपर्छ यसलाई त।
अब सकियो त।
हाम्रो बगरको केटाकेटी हो भने।
स्टेला लडिन्छ।
केटाकेटी हो भने भनेको आमा।
म एकैछिनमा कहाँ राख्छु फोन भन्ने कुरा।
त्यहाँ के?
कस्तो खुसी लागेको
हामी पनि।
म त यस्तो तर बर देखेपछि खानैमा लाग्दैन।
हेर्नु मात्रै।
भरे राति भोक लाग्छ र।
ल पानी तताएर खानु।
दिदी तपाईँले पनि भाग लगाइदिनु कि खोइ।
म आफै।
आमालाई त तातो पुलाउ देऊ न।
पिरो बिनाको चाहिँ यो हो है बुवा। स्टेलाको लागि पनि भाग दिनुपर्छ नि त।
बुवालाई हाल्छु अलिक खानु।
ए खाइहाल्छ नि त्यो होइन, लेग पिस रहेछ होइन।
खानु है मजाले, यो आफैले खानु भनेर त लिएको। अनि यहाँ पापडहरू पनि छ।
सिमल बरुको।
यो के अरे ऊ चाहिँ बसेनछन् कोही पनि यहाँ।
अहिले भर्खर ओछ्याएको यिनीहरूले लिएर।
मुढा पनि त थियो।
अन्त त मुढा चाहिँ लिएको भए हुन्थ्यो,
कति पकाइराखेको राति
ल्याइएन। म त झन् यही डन्डी बोक्दै आएको।
अनि
ल खाएर आऊ।
यो खाना होला नि त।
म र मान्छे खाँदैन। तिम्रो कप छ कहाँ दिन्छौ?
जता पायो त्यता नगर्ने, यहाँ राख न मजाले। फोहोर हुन्छ नि त।
अलिक सेलाइसकेको छैन
बोतल बेड भएर खानु।
चिल्लो हुन्छ भने नखाने रोटी फेरि।
मेरो चिया खोइ। मामा, मेरो चेयरमा किन बस्नु भएको?
यो बस्नु
त्यत्रो खाएपछि कता भात खाने हो र मान्छेहरू।
त्यो सानो बच्चा चाहिँ कसको रहेछ दिदी?
त्यहाँ हिजोको त्यही केटीको रहेछ हौ, त्यहाँ बसेको थिएन। त्यो केटी पहिला त्यहाँ काम गरेको रे, अनि अब बिहा गरेर काठमाडौँ बस्दो रहेछ क्यारे क्या।
बुवा पिरो पिरो खाले हाल्यौँ।
अनि
हालेको छ त।
मासु
मलाई रोटी दिनु त।
पुलाउ छ है, तर यिनीहरूले खानु रहर गरेर नै मैले बनाइदिएको क्या। 7 कपको मात्र बनाएको। टिस्यु पेपर तलै छोडियो है।
मासु
यही छ त।
ए
तपाईँले खानु बसेर
स्टेला खाँदैछु। स्टेला उता बस उता, म तिमीलाई पनि खिच्छु। चियर 6 4 10
तिनीहरूलाई पुग्यो मासुले होइन जी?
हालेर खाऊ है। यहाँ छ उ त्यो तिम्रो त्यो विङ्स त केटाकेटीलाई मन पर्नु पर्ने त, उ त्यो गार्लिक चिकन विङ्स त किन नखाएको?
होइन जी? पर मासु पुग्यो?
खाँदै खाने
उब्रिरहेको थियो।
रोटी दिएन।
कहाँ पर हौ?
बोतल पाएर हर्षले भयो होला है।
अँ बोतल चाहिँ साह्रै चिज गर।
यिनीहरूले
खानेकुरा त देखिरहेको छ अरे होइन।
मलाई त यसैमा खाना हाल्थ्यो।
ल प धेर नखानु।
नखानु पऱ्यो।
राखेर बरु खानु।
ठुलो
मामासँग जाऊ न, जानुभयो। घाँस पनि ल्याऊ, मामाले घाँस पनि झारिदिनुहुन्छ, खाएको पनि लिएर आऊ।
थाकल कहाँ पाकेको छ र ल्याउनु?
जङ्गल होइन।
अब पाक्छ नि त।
पाक्छ त्यो डर लागेको छैन।
ए। अघि ल्याएर
पाक्नु खालिसक्यो।
भात देऊ त आमालाई।
डोनट लिएर आएको।
म भात नखाने के बनाउनु त?
सानो भाँडा भात।
के खानुहुन्छ त?
के पनि नखाने।
यो काँक्रा खानु न।
मैले अघि खाएको काँक्रा, त्यो गाज के जाति, रातो के के जातिहरू खाएको।
के हो यो?
चक्लेट कालो चाहिँ कहाँबाट आयो?
चक्लेट।
बनाएको।
डेरी मिल्क 100को लिएर।
मामालाई त थाल्नु पनि त।
त्यो डोनट चाहिँ कसले बनायो?
दिदीले बनाएको।
मैले हौ।
एन्जीले डो बेलेको हेर्दैछ एन्जी। एन्जीले डो बेलेको।
अँ, नखाने, अँ, नले नले।
के खानु?
आमालाई चाहिँ आफ्नै गाउँको मात्र मिठो लाग्न थाल्यो अब।
दिउँसो के भोक लागेको र भुजा त्यो दालमोट अस्ति एलिनाले लगिदिएको।
यति सबैभन्दा यहाँको एक्सपेन्सिभ भनेको यही साग हो है।
पानी हालेर गम गम खाएँ चम्चीले।
160 रुपियाँ केजी पनि हुन्छ त।
हो त नि, अहिले त महँगो छ।
लु हाल त, कति खान्छस् त्यो अर्काले हाल्दैछ भन्दा।
आफै आफै म खाँदिनँ।
मासु त चिसो चिसै छ।
मलाई त भोक लाग्यो भने राति उठेर के के पनि बनाएको खान्छु।
आरामले हतार हतार नखाऊ, आरामले खायो धेरै खाइन्छ।
त्यो प्लास्टिक भयो मासु।
खाइहालेँ।
आज म कस्तो उतातिर तल जानु चाहिँ साह्रै आत्तिएको हतारले, किनभने त बच्चाहरू चाहिँ भोकाउँछ भनेर के, हामी जस्तो भएर हुँदैन।
तिमीहरूले खुवाउनु पर्ने सधैँ।
सधैँ त खुवाउनु पर्ने त।
आइरहेको छैन सधैँ।
एकछिन खुवाउनु भएको क्या बर्थडेमा?
मैले छोरालाई बर्थडेको उपलक्ष्यमा खाना खुवाएको के, सहयोग गरेको सेवा, पछि धर्म पाइन्छ कि भनेर, धर्म मिल्छ भनेर।
मेरो त यो हो नि, होइन? यो कसको हो त्यो तेरो?
यहाँ चाहिँ नुनिलो के अरे यो धेरै स्पाइसी छैन क्या, आमाले खानु न।
खाँदै थियो खोइ।
मैले हालिदिएको थिएँ दुईवटा, खै खानु भयो।
यो वाला यति धेरै छ साग त तिमीहरूले मिठो नलागे पनि खानुपर्छ क्या, मासु पच्दैन फेरि।
यो सिजन छैन, सिजनको नकिन्नु र साग हो।
यो यस्तो मासुहरू खाँदा सागहरू किन्नै पर्छ क्या, मासुहरू लाएर खाऊ।
टोइलेटमा जाऊ।
मलाई पनि धेरै त।
अहिले गरिसक्छ।
जाऊ छोरी, टोइलेटमा कुदेर जाऊ छोरी, अहिले कटुमै गर्छु।
हाल न।
त्यही भएर आफै हाल्नु भनेर दिएको मैले, कति खान्छ भनेर।
गऱ्यो भने भरे राति आफैलाई धुवाउनु लाउँछु म।
आफै निकाली खाँदा पनि हुन्छ।
जसुने बाबाको ड्रेस।
यो पुलाउ के फुको मात्र खानु नत्र एउटा केमा आमाको मन मर।
होइन के पेट कस्तो?
आउनु बित्तिकै एक कप रक्सी खानु।
त्यही भएर तातो पानी तताइदिउँ आमा।
ग्यास्ट्रिकले होला के?
आउनु बित्तिकै बनाएर
ग्यास्ट्रिकै छ त।
ग्यास।
खुट्टा देख्नु भयो।
स्टेला, तिमी यहाँ बसेर म फोटो खिचिदिन्छु।
त्यो 99 सबै होइन? त्यो फुटबल त्यो 800को होइन?
आमा पनि एकचोटि यता हेर्नु त, पछाडि पर्यो, यसमा फोटो खिचिदिन्छु म। धेरै टाढो पुग्नु भयो। हेर्नु मात्र भइहाल्छ। खाने भयो दिनु।
त्यो पुलाउ अलिकता लगाउ त छोरी।
खाना खै म हालिदिन्छु।
खिच न, हेरौँ।
आमा पनि खानु।
दुईपट्टिकै बत्ती ल्याउँदैछ छोरी।
भयो भयो भयो, मासु त्यो खाँदैन होला आमाले।
अँ, नखाने म त। एक पिस खाएँ त्यहाँभन्दा भयो।
के खानु?
होइन, रक्सी।
रक्सी खानु चाहिँ खानु हुँदैन भनिदेऊ त छोरी। खानु चाहिँ खानु
रक्सी खाएर किरा परेको कि।
अनि आमालाई भन न नखानु भनेर।
खानु हुँदैन।
न त झन् आर्ती गऱ्यो भने झन्।
पुलाउ मलाई थप्नु पर्छ जस्तो लागेन, पकाउनु पर्छ र?
पर्दैन।
अरू
तँ त केही खाएको छैनस् त।
म त पकाउँदै चाख्दै अगाडि खाँदै, यो मेरो होइन।
दिदीहरूले पिरो।
अनि खोइ त अनि भेना, म त भनेको होला भने त्यहाँ भनिनँ अघि।
अनि प्रेजेन्ट चाहिँ खोइ?
त्यो पनि खाने बेलामा नआएर भरे।
त्यो मात्रै हो।
अब।
प्रेजेन्ट पाउँदैन, क्रिसमसमा मात्र हो।
मुनि चाहिँ साह्रो
कति?
है।
यहाँ न हौ।
बाबा लगाइदिनु होइन।
अचार पनि छ त नि, कसैले छुएन त अचार। यो त राख्यो भने बिग्रिन्छ त।
ऊ त्यो मासु पिरो भएर अचारको
आवश्यक परेन हो, नखाने त यति।
थोरै नै।
साग खाऊ है पायल।
झर तल।
म खान्छु भात।
मैले हो त्यस्तो दुईटा दिएको।
पिगी ब्याङ्कमा राख्ने क्या।
होइन, गर्ने अरे के।
तुम्हाले पनि दिनुभएको।
मैले थोरै थोरै पकाएको है, त्यही पनि ठिक्कै नै हुने रहेछ क्या।
मासु त धेरै नै दिनु, अरू कम मासु त
यो मासु मनी चाहिँ थोरै।
झोलामा लगाऊ, झोलामा। हातमा बोकाउने झर्छ।
छ नि त यहाँ।
म्यारिनेटभित्र चाहिँ भरेको अन्त।
त्यहीँ छ हौ, 10 रुपियाँ पनि।
रातमा अघि तातो मैले त खाएँ दुई चारवटा अगाडि।
खानु हुँदैन बरु।
मैले दुई तिनवटा खाएँ।
यो चाहिँ अलिक फुलिएछ होइन, सोडा नहालेको रोटी।
सोडा नहाले पनि यतिकै छ, योभन्दा ठुलो
यत्रो केक खाइसक्दैन।
फुलिन्छ होइन?
एकजना केक चाहिँ देऊ है मलाई।
लिएर जानु, लिएर जानु।
केटाकेटीहरूलाई लगिदिनु कि।
के आमालाई खा उता।
त्यो के कम्ती गर्दैन, कागज चाटेको चाटेको।
को खाने कोल्ड ड्रिङ्क्स यहाँ चाहिँ?
हाम्रो भाइको पनि बर्थडे गरिदिनु पायो हुन्थ्यो भन्छ।
आज पनि मैले हतारमा बनाएँ, ल आइपुग्नुहुन्छ होला छिटो भन्दै त के को आउनु।
के म आउँथेँ नि।
ठाउँको पैसा।
मेरो त त्यो मधेसीहरू अब।
यो गोल्डवाला खानु हुन्न होला। खानु मिल्छ यो गोल्डवाला?
नखानु त्यो खोइ अघि
पानी उ त्यहाँ छ है फिल्टरमा।
नत्र गोल्ड मुख हुन्छ नि।
म गरेको छु।
यस्तो गोल्ड मुख हुन्छ, लगाएपछि त गोल्ड
उभेको उभेको दिनुभयो, उहाँ पनि उभ्याउनु।
कस्तो राम्रो है।
के हेर्नमा राम्रो।
मोती कानैमा लाउँ जस्तो।
कराकुल कराकुल गर्दैछ त्यसको साह्रो भयो।
आप त झरिसक्यो होला है।
अलिअलि छ त।
त्यही ऊ मात्रै छ अलिअलि।
औषधि हाले काम छैन बुवा।
अमरपालीको चाहिँ अलिअलि छ।
त्यही भएर मैले औषधि नहाल्नु।
धरानेको घर त नाङ्गै।
फुलमै हाल्ने हो नि त औषधि त।
व्यर्थ भयो।
ए अचार अनि यो केक त उतै लगेर हेरेर राख्नु।
आमाले लाने अरे के काज।
म उमा लगाइदिन्छु।
थोरै मात्रै।
फेरि लगिदिनु हो भने यसो काम लाग्ने बाटो पनि हुन्छ क्या, आउने भए हेरिदेऊ भन्नु।
आज गर्छ कि अस्ति पनि लगेको।
हेरिदिनु के, कुखुरा जति हेर्दा भाग्दो रहेछ।
त्यही त, कस्तो खालको चोरेको भएको।
त्यही त हो नि, हेर्ने काम त नि।
त्यसको सिङ कत्रो भएछ हेर्नु जानु पर्यो भनेर भन्छ।
सिङ चाहिँ किन हेर्नु? अगायो इष्टु, कस्तो लाग्यो दादाको बर्थडे? ऊ केटा खालो रे खाएर कुदिसक्यो। यस्तो अवस्था छ खाइसक्दाखेरि।
अलिकति केक लगाउँछु थोरै।
रेडी गरिदिनु, जाइहाल्नु नि।
गइहाल्नु नि अब।
अब जाने नि।
बुवा त भोलि बिहान खानु सक्नुहुन्छ है, उहाँ बुवालाई पनि लगाइदिनु।
अस्तिको बुवाले बनाएको भात हुन्छ त्यति बेला।
म त बिहा
पुरै बटुकै नै नदिनु क्या, निकालेर दिनु न। आज पो यहाँ के के खाएर भोलिदेखि त हन्तकाली भइरहेछ।
फ्रिजमा राखेको के अरे उहिले निकाल्दै खाइसक्छ।
इष्टै पनि खान्छ भोलि।
नेपाल सबै।
हामीले गएको मकै खाएको छ टन्न।
दिन्छ नि रडले।
तिमीहरू विङ्स खाने हो?
भयो।
तँलाई?
ल गयो है हामी त।
जानु नि ल त हुन्छ, आउनुभयो, दुःख पाउनुभयो, फेरि फेरि आउँदै गर्नु होला। अब नयाँ वर्ष नजिकै आउँदैछ, के गर्ने हो भने के प्लान गर्नु?
एउटा भनेको।
अब नयाँ वर्ष चाहिँ अब ढलान
र उता जानु पनि
गरिसकेपछि।
कति होइन एक साल।
तिनपल्ट गइसक्यो। तपाईँ जानुभएको छैन माथि चढ्नु?
म कहाँ आइरहेको थिएँ?
जाऊँ न न्युयोर्कमा सबैजना गाडीमा।
अब बुवाहरू जानु हुँदैछ घर।
बुवा आयो?
यो तिनचोटि गइसक्यो टोइलेट।
हो।
सबैजना गाडीमा।
के हो आमा, चप्पल छैन? कसले लगायो केटाहरूले? के भयो आइज। ल लास्टमा रह्यो यस्तो मात्रै अवस्था।
सबै खानेकुरा अचारले चाहिँ न्याय पाएन आज।
खाएन।
त्यो पिरो नै पिरो थियो, त्यो ओभर स्पाइसी अनि माइल्ड फ्लेभर भएर।
ल मेरा सबै गेस्टहरू जानुभयो, 9 बज्यो, हाम्रो पार्टी पनि सकियो, सबै थाक्नु भएको छ। बुवा घर बनाउनुलाई उस्तै, अनि बुवा चाहिँ अब घर बनाउनु काम लगाउनुलाई म उभिँदा उभिँदा थाकेर कुकिङ गर्नुलाई भाइ पसलबाट आएको यस्तै यस्तै बहानामा हामी चाहिँ नाचगान पनि गरिएन। त केक खानु मन लागेर म केक खाँदैछु। केक त दुई तले किनिदिएको रहेछ। ललिपप पनि उब्रियो आज मजाले। बाई बाई, गलेर भुतुक्कै भएँ म। आजको मेरो गिफ्ट चाहिँ बल हो है केटा, होइन त? ल मनिष मामाले दिएको गिफ्ट अनबक्सिङ गर्दा अरूबाट त गिफ्ट नै आएन।
एउटाको थियो यो डायरी।
के ए अँ मनोज मामाको चाहिँ डायरी।
पढ्दैन नि। पुरै कालो जस्तै हरायो।
ल ठिक गिफ्ट आएछ दामी, एकदमै यो युजफुल हो नि त है। त्यहाँ ठ्याक्क बेडैमा बसेर पनि पढ्नु सक्यो नि त यो भए। कतिसम्म चाहिँ चकचक आएको हौ आमामामा।
ए
मनिष मामाको गिफ्ट अनबक्सिङ गर्दै थिएँ यिनीहरूको, मेरो मोबाइलबाट कस्तो अन्धकार आयो। अनि
एकछिन अहिले अभेन्जर्स असेम्बल
अभेन्जर के हो अभेन्जर भने चाहिँ?
मुभी एउटा फेमस सुपर हिरोजहरूको।
ओहो साह्रै सजिलो रहेछ यसरी त टेबल ठुलो टेबलमा बस्नु खोज्दैनस्।
ओ भिडियोको लागि त जे पनि भन्नुहुन्छ रहेछ।
अनि कहिले चाहिँ बसेछ मान्छस् उहाँ काठमाडौँमा पनि त बेडैमा लम्पसार पर्थेस् त।
मान्छु त हो,
यहाँ पैसा यहाँ बिहान 10,000 थियो, अहिले सकिएर कति छ गर्नु?
देख्दा त खत्रै देख्छु त। 150, 160, 210,
मनिष मामाले उधारो कति ल्याइदिएको छ त?
260, 310, धेरै नै छ गाइस। 300,
15चोटि गर्न्छस् 1000 पुग्छ त, धेरै गर्नु भने। अनि यो चाहिँ मनोज मामाको
400 भन् एउटा जेरो हटेछ तर।
गिफ्ट। अब यहाँनिर नामहरू लेख, एड्रेस लेख,
ल एड्रेस बुक्स यसलाई के पो भन्ने त, I live in.
यहाँ मोबाइल नम्बर लेखेको रहेछ। यो मेरो नम्बर चाहिँ यहाँ लेख्ने होइन, आफ्नै लेख,
मलाई मेरो थाहा नै छैन, थाहा छैन के।
थाहा पाउनु पऱ्यो नि त। ए जा अहिले म खै यहाँले पैसा बाजेहरूले दिएको पैसा यहाँले सबै।
मैले त झन् यस्तो महँगो कुराले हान्थेँ हुन्छ उद्या माथि त त्यही छ। मलाई त केही दिने होइन होला।
अहिले तैँले यहाँ नोट सोट गायब पारिसकिस् होला। ए अघि 100 रुपियाँ दिएको अरे, अहिले रिग्रेट भयो अरे, मागेस् होइन?
निकाल्नु त, निकाल्नु छिटो छिटो।
किन मागेको अरे तैँले भाइसँग पैसा फिर्ता?
ए ए दिन्न एकचोटि एकचोटि मात्रै क्या, अलिकति अझै पुरानोवाला दिनु पऱ्यो क्या तपाईँलाई।
कतिवटा यो टुक्रा टुक्रा पैसा थुप्रो आएछ त
बन्दना तुम्माले यत्तिकै 500 जति त खुजुरी यत्रो दिइराख्नु भएको थियो।
खुजुरा
भोलि फेरि पाउनेवाला छु।
उधारो। म गलेँ, खुट्टा मार्दैन,
ढाड पड्काइदिन्छु।
ढाड पनि मजाले पड्काउँदैन। एकछिन पहिला खुट्टा मार्न कति उभिएको छु।
एन्दाइको त मैले मजाले पड्काएको छु त।
ढाड चाहिँ दुख्छ।
हो
ल न आया,
ल त्यो नि रेकर्ड गर्नु।
यसको बर्थडे गएर थाकेको म। अनि छिटो गर्न
म चाहिँ बर्थडे खाएर थाकेँ।
लु मालिस गर।
को
तिमी को हो त?
हेलो गाइस, यही हो जिन्दगी। अब
आमामा यत्रो यहाँदेखि एक दिन गर्नु लाउँदैछु, आज दिनभरि गलेकोले पो त। ए यो जिन्दगी पो भन्छ हौ,
यही हो जिन्दगी गाइस। मलाई पुरै काम गराउनुहुन्छ दिनभरि। भिडियोको लागि मात्रै राम्रो गर्ने, जहिले जहिले कुट्नुहुन्छ
नत्र भने कुटेको कुटे है। अनि अरू के के गर्छु?
अनि झुटो आरोप कराउनुहुन्छ, आफ्नो कुरा स्ट्यान्ड गर्न सक्नुहुन्न।
यहाँ खुट्टा मार्दै बोल्न
अनि त्यो अगाडि मैले सही कुरा भने पछाडि त मलाई रिसाएर कराउनुहुन्छ, नराम्रो बोल्नुहुन्छ,
कराउँछु हो। तँलाई नकुटेको मैले दशकौँ भयो। ए मजाले कस्तो साह्रो गलेको। आज उठेदेखिको म त नाचेको नाचै हो।
नाचेको नाचे।
बिहान उठेदेखि सबै म्यानेज गरेँ ओरे, त्यसपछि उता बालगृह गएको, म त अनाथालय पो भन्थेँ त, अब उनीहरूको त एकदम दुखी गरिबको रहेछ नि त, आमा बाबु कोही कोही त भएकै रहेछ यस्तो, त्यसलाई भन्छ बालगृह।
नाम नि भन्नु थियो, भन्नु पनि कस्तो लाग्यो होला
दुखी गरिब होइन,
कि
साझा बालगृह अरे क्या।
होइन कि आमा बुवा भएको पनि छोडो नि त त्यो।
राखेको होला छोडेको।
कुनै कुनै छोडो भन्दा पनि पढाउनु नसक्नेहरू रहेछ क्या, खानु पाल्नु लाउनु खानु दिनु नसक्ने क्या।
ए
त्यही भएर त अनि लुगाहरू त्यत्रो लगेर अरूले हेल्प गर्दो रहेछ। कति मान्छे आउने रहेछ त नि, आजै 3 जनाको आयो होइन।
अँ अँ
त्यो दिदीको चाहिँ हिजोको बर्थडे अरे, अनि अब हिजो चाहिँ उतै भ्याएन छ, अनि हिजोको बर्थडेको साटो आज आएको अरे,
अँ ए
खानेकुराहरू ल्याइदिएर।
पाल्नु।
ल बाई बाई भन्नु अब आजको बर्थडेको उपलक्ष्यमा भन्न।
ल बाई बाई।
आजको दिन कस्तो लाग्यो तँलाई मैले गरेको के भन्ने?
आजको दिन धेरै नै एक्सपेन्सिभ लाग्यो, धेरै नै रमाइलो थियो, घुम्नु पाइयो, खानु पाइयो, पैसा पाइयो, त्यो अनि थाकेको बेला नि गराउँदै हुँदै हेलो
पाएँ त।
अनि त्यो बालबच्चाहरू देखेर तिमीलाई कस्तो लाग्यो?
मान्छे जस्तो।
उनीहरू चाहिँ आमा बाबुसँग बस्नु पाएको छैन भनेको कुराहरू ती कस्तो चङ्गा ल्याइदिनु है भन्दै थियो अरे, एउटा चङ्गा किन्नु, बल ल्याइदिनु है भन्दै थियो अरे उसले एलिना माइजूलाई। त्यस्तो त्यस्तो अरूसँग डिमान्ड गर्नुपर्छ, आमा बाउसँग तैँले आज बल किनिदिनु भन्ने बित्तिकै मैले किनिदिएँ, अब त्यस्तो खालको ऊ पाउँछ।
एक मिनट एक मिनट एक मिनट एक मिनट एक मिनट, मैले एक हप्ता अगाडि, एक महिना अगाडि माग्नु थालेको, अहिले भन्नुहुन्छ?
हल्ला नगर तैँले। अनि त जाँदैनस् त किन्नु, अनि म जान्न, के गर्नु त नि, तेरो मामाले गएन जानलाई।
मैले कतिचोटि मागेँ, मैले कतिचोटि मागेको, तपाईँले आफै नदिएको नि। भरे जा भरे जा भनेर।
मैले किनिदिन्छु त भनिरहेको थिएँ नि, कुरा गर्छस्।
ओ
एक महिना नमागी पाइन्छ त्यत्तिकै सजिलै। अनि त्यही भएर उनीहरू पनि पाउँदैन नि त भनेपछि।
हामीभन्दा धेरै खेल्ने कुरा छ,
कहाँदेखि
त्यहाँ सबै छ अरे त।
खेल्दै थियो त त्यहाँ। अँ स्पिकिङ छ त्यहाँदेखि, ब्याडमिन्टन छ, फुटबल छ, भलिबल त रहेछ, अँ
भलिबल छ, क्यारम, लुडो।
कपालले दिएको हो कि,
क्यारम, लुडो।
त्यही पनि बाबुआमा भए जस्तो हुँदैन नि त।
सकाइन्छ।
ल ल ल
ए दाइ जाने देखाउनु त।
यस्तै बोल्नु अप्ठ्यारो मान्छ। ल भन्, ल अब ल बाई बाई भन् आजको दिनको लागि मलाई धन्यवाद भन्, मलाई धन्यवाद भन् आजको दिनको लागि।
ल बाई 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 बाई। धन्यवाद पैसा लगिदिनुकोमा।
पैसा त धेर भएको त नि, के गर्छ नि, हामी फ्यामिली मात्र त थियौँ।
ल धन्यवाद आजको दिनको लागि। आज धेरै खुवाउनु भयो, धेरै पैसा खर्च गर्नुभयो, पुराको पुरा 15,000 र
हेर न बेइज्जती, 15 लाख भन्।
त भन्नु पर्दैन थियो।
15 करोड खर्च गर्नुभयो। त्यहाँदेखि आज त्यहाँ गएर खाना नि खानु पाएन।
पाएन। अनि खानु भन्दै थियो, तिमीलाई खानु मन थियो?
थिएन त्यही थिएन त्यही
उसलाई मन थियो होला नि।
खानु भन्नु हुँदै थियो त नि।
त्यही टाउको त।
तिमी कहाँ खाइदिएर आउनु त बिचराहरू, त्यही भएर नखाइदिएको। तिमीहरूलाई दुईचोटि
फुटबल खेल्ने, हामी फुटबल खेल्ने भनेको त त्यो भाइहरूसँग फुटबल खेल्ने भन्दै भनिरहेको थियो
खेल्नु भनेको,
खेल्ने भन्दै थियो कि भाइलाई आउँछ कि आउँदैन भनेर, अनि खेल्ने भन्ने थियो नि त।
हामीलाई।
अनि खेलेको, अनि के भन्छ?
अह
भ्याएन नि।
अनि जाने भनेन तपाईँले
दाइ तपाईँहरूलाई बल खेल्न आउँछ भन्दै थियो।
अनि गाडी टेम्पूवाला पर्खिरहेको थियो त नि।
त्यहाँ मोबाइल हेर्नु हुँदै थियो भित्र। 500 लग।
550 दिएको, 50 रुपियाँ चाहिँ थपिदिएको मैले, यतिकै पर्खियो भनेर क्या। एक घन्टै बस्यौँ त नि हामी। अनि
तर पाइहाल्छ हौ त्यो टेम्पोहरूले त, त्यति बेलासम्म त हजारै कमाइसक्थ्यो होला,
उतै हाम्रो खेतको भाइ रहेछ। अनि हाम्रो
चिनेकोले गर्दा होला। धेरै लामो भिडियो। लु बाई गाइस।
बाई।
बाई मलाई अलिक भएन है, मजाले भएन, छिटो छिटो छिटो। ऐ।